पछिल्लो समय समाजसेवी गिभिना मगरको एउटा दुःखद अर्थात् उहाँमाथि एकपछि अर्को दुःखद वज्रपात परिसकेपछि आज हामी पूर्णत फेरि समाजसेवी इन्द्रलाल गोलेकोमा आइपुगेका छौँ। समग्रमा उहाँहरूको पेसा, धर्म र लाइन एउटै भएको कारणले साँच्चै
गिभिनाको बारेमा अहिलेको तत्कालको उहाँको घटनाहरूको बारेमा गर्दा आँखा सबै नेपालीको आँखाबाट आँसु रसाउँछ नै, बडो भावुक छ, बडो तपाईँले मलाई लाग्छ यो एकदमै एकदमै सङ्कटको यो समय गिभिनामाथि भएको वज्रपात र यो कसले दण्ड दिएको भन्ने कुरो चाहिँ अब समाजमा चल्छ नै। कसैले जानेर बुझेर कसैको कुन दिनमा कसरी काल हुन्छ भन्ने कसैले जान्दैनन्, बुझ्दैनन् पनि। यो भनेको एउटा समय, एउटा त्यस्तो समय आउँछ कि जसले त्यो समयलाई कसैले चिनेको हुँदैन, थाहा पनि हुँदैन, त्यो त भविष्य कसैले थाहा हुँदैन भन्ने कुरा हो। सर्वप्रथम त म गिभिना बहिनीको जो आमाको र बहिनीको भाइको होइन, भाइको मृत्यु भएको छ, सरी आमा र भाइको मृत्यु भएको छ, यसमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
भाइ
व्यक्तिगत र हाम्रो संस्था वैदेशिक रोजगार उद्धार नेपालको सिङ्गो सदस्यहरूको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र मृत आत्माका लाई शान्ति होस् भन्न पनि चाहन्छु। यसमा मैले योभन्दा अगाडि गिभिना बहिनीलाई एकदम सामाजिक क्षेत्रमा गरिब दुखी निमुखा हरेक गरिबहरूको आँखामा र उहाँले गरेको कामहरूले सबैले एकदम न्याय पाएको थियो र अहिले आएर उहाँलाई त्यो देखेर पनि हामी वैदेशिक रोजगार उद्धार नेपालले उहाँलाई सम्मान पत्रले हामीले सम्मानित पनि गरेका थियौँ अफिसमै बोलाएर। किनभने उहाँ जस्तो छोरी सामाजिक क्षेत्रमा देशले गर्नुपर्ने काम, राज्यले गर्नुपर्ने काम उहाँले गरेर दुखी गरिबहरूको मलम लगाउने काम भएको हुनाले हाम्रो उच्च मूल्याङ्कनको आधारमा उहाँलाई हामीले सम्मान गऱ्यौँ। अहिले यो कुरा सुन्दै गर्दा अहिलेको आमा गाडीले जो दुर्घटना भयो, सडक दुर्घटना भनिन्छ यसलाई, यो सडक दुर्घटना पर्यो। सडक दुर्घटना भएर आमाको मृत्यु पश्चात फेरि आफ्नै भाइले पनि जो आमाको मृत्यु भइसकेपछि आफूले पनि आत्महत्या गर्नु बाध्यता भयो। भनेपछि आमा र बच्चाको बिचमा कस्तो सम्बन्ध रहेछ भन्ने कुरा यसले पुष्टि गर्छ।
धेरैले यसलाई विभिन्न मोडबाट हेरे। उसो त आमाको दुर्घटनामा लागेको त्यो सल, लतपत्तीको सलबाट नै उनको छोराले अर्थात् गिभिनाको भाइले आत्महत्या गरेपछि आमाप्रतिको माया भने, तर आमाको त्यो घटनालाई न्याय दिनुको साटो उनले आत्महत्या रोज्न त कतै गलत भएन। यसमा त आमाले पनि न्याय पाएन, छोराले पनि न्याय पाएन। हुँदाहुँदा समाजसेवी गिभिना मगर आफै पनि पीडामा छन्, उनले पनि न्याय नपाउने हो कि भन्ने डर पनि गरिरहेका छन्।
होइन, यसमा चाहिँ यो मानवीय नातामा त पक्कै होइन, यो गर्नु हुँदैन, त्यो भाइले गर्नै हुँदैन, यो मानवीय नाताले गर्नै हुँदैन। तर आमा र एउटा उदाहरण यस्तो भयो, आमा र छोराको बिचको एउटा नाता, माया प्रेम कस्तो महान रहेछ। किनभने उहाँले सोच्नुभयो, सोच्न चाहिँ यो उहाँले आत्महत्या गर्नु त गलतै हो, गर्नु हुँदैन थियो, तर उहाँले आफ्नो आमा मृत्यु भए पश्चात ताकि आफ्नै आमाको सलले जो कि रगत लतपतेको त्यो सलले गएर फेरि त्यही सलबाट चाहिँ झुन्डेर आत्मा गर्दा साँच्चै नै भगवान् यदि यो देशमा संसारमा छ भने आमा र छोरा अहिले सँगै हुनुपर्छ। त्यो आमा र आमासँग आमाको पीडा सहन नसकेर, आमाको मृत्यु सहन नसकेर आमासँगै जान्छु भनेर हिँडेको, तर त्यहाँनिर चाहिँ मानवीय नाताले चाहिँ गलत हो, उहाँले गर्नु हुँदैन थियो, गरिहाल्नुभयो। तर त्यसलाई हामीले गलत भन्ने, राम्रो नराम्रो भन्ने यसलाई टिक्का टिप्पणी गर्नु जरुरी होइन। जसरी हुन्छ हाम्रो मर्ने त मरेरै गए, बाँच्नेहरूलाई अब गर्ने के, हाम्रो उद्देश्य यो। जस्तै उहाँको श्रीमती हुनुहुन्छ, उहाँको छोरी कि छोरी छ भन्ने मैले सुनेको छु र केही दिनपछि म गिभिना बहिनीलाई भेट्न जाँदैछु, ताकि हामीले सहानुभूति दिने हो। हामी पनि रुने नै हो, किन उहाँको आमा हाम्रो आमा हो है, उहाँको भाइ हाम्रो भाइ नै हो, सबै नेपालीको भाइ हो।
ए भनेपछि तपाईँ गएर फेरि रुनु भएपछि गिभिनाजी फेरि रुनुहुन्छ होला, झन् कमजोर हुन्छ होला।
हामी चाहिँ यसरी सोच्छौँ।
तपाईँहरू गएर त उहाँलाई प्रोत्साहन गराएर हँसाएर फर्किनु पर्ने हो त।
बिल्कुल बिल्कुल, हामी भनेको उहाँलाई जो रुइरहेको मनलाई सहानुभूति दिएर उहाँलाई चाहिँ एउटा ऊर्जा दिने हो, शक्ति दिने हो। हामीले पनि गएर बहिनी, कुनै पनि मान्छे रुएर हुँदैन, रोएर समस्या समाधान हुँदैन, समयसँग लड्ने हो, समयसँग लड्ने हो। मान्छेले साँच्चै चिन्यो भने समयसँग लड्ने हो। बित्यो त आमा, आमा बित्यो भन्दैमा संसारमा आमा र बाउ दाजुभाइ नबितेको कसको छ?
हो,
मर्छ नि, एउटा न एउटा कसले कारणले मान्छेको मृत्यु हुन्छ। त्यो पनि उहाँको भाग्यको खेल, जन्मको खेल हो, हामीले यसरी बुझ्नुपर्छ। तर गिभिनाजीलाई चाहिँ बहिनीलाई मैले भेटाएर सम्झाएँ भने उहाँलाई 50% म पावर दिन्छु ताकि उहाँ स्ट्रङ हुनुहुन्छ।
हो।
त्यति गरेर म सम्झाउन सक्छु उहाँलाई चाहिँ भेटेर। त्यो चाहिँ मलाई मेरो आफ्नो पनि घमण्डा हो, रोएर मेरो पनि आमा बित्नुभयो, मेरो बाबा होइसिन्छ, एक दिन त मर्छ नि त। को मान्छे कति दिन कतिखेर मर्छ भन्ने त तपाईँ हामीलाई थाहा छैन नि, होइन? त्यस कारणले मान्छेको जन्मेपछि मृत्यु हो, यो हामीले स्वीकार्नुपर्छ, यो प्राकृतिकले स्वीकार्ने चिज हो। जन्मेपछि मान्छे मर्छ, तर मर्यो भन्दैमा आफू चाहिँ मरिहाल्ने, जसको नामबाट यो भाइले चाहिँ जो आमाको मृत्यु भयो उहाँ चाहिँ एउटा मृत्यु भयो नि, उहाँले आत्महत्या गर्नुभयो, त्यो गर्नु हुँदैन थियो, गर्नुभयो। अब गरिसक्यो, सिद्धिसक्यो, तपाईँ हामीले जतिसुकै जे जे भने पनि त यहाँ हुनेवाला त केही पनि छैन, सकिसक्यो। तर एउटा कुरा हामीले कसरी चित्त बुझ्नु पऱ्यो भने उहाँको भाग्य, उहाँको कर्मको फल, जन्मको फल यही नै रहेछ। मानव सभ्यता हो, एक दिन छिटो चाँडो मर्छ, कहिले मर्छ थाहा हुँदैन, त्यही हुनाले यसरी मर्छन् भन्ने कुरामा चित्त बुझ्नु पर्यो।
अब यो घटना सम्झेपछि त गिभिना मगर झन् पटक पटक मर्छिन् हैन? अब यो पीडा सहन नसकेपछि उनी पटक पटक मरेर बाँच्ने उनले प्रयास गर्नेछन्, त्यो उनलाई देउताले भनौँ या शक्ति मिलोस्। अब उनले जुन खालको पेसा भनौँ या जुन खालको समाजसेवा गरिरहेका छन्, एउटा धर्म गरिरहेका छन्, त्यो काममा उनी पूर्ण फर्किने सम्भावना कतिको देख्नु भएको छ यो घटना?
फर्किन्छ, फर्किनुपर्छ। तपाईँ हाम्रै सहयोगबाट उहाँलाई सहानुभूति मिल्नुपर्छ। तपाईँ हामीले नै दिने हो, हाम्रो छोरी हो, चेली हो, हाम्रो इज्जत हो, सम्मान हो। उहाँ जस्तो समाजसेवी भावना विचार भएकोलाई फर्काउनुपर्छ। मर्ने भनेको अघि पनि भने मृत्यु उहाँको पनि हुन्छ, मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ, तर कहिले हुन्छ भन्ने थाहा छैन नि। सधैँ हामी जतिसुकै मिलेर बसे पनि सँगै त जान सक्दैन। तर एउटा भाइले चाहिँ आमैसँगै जान्छु भनेर एउटा आत्महत्या गरेर उहाँको जो उहाँले मृत्यु स्वीकार्नुभयो, जाकि उहाँको सोच त होला नि, आमैसँग जान्छु, आमैसँग म पुग्छु भन्ने एउटा सोच बोकेर उहाँले चाहिँ यस्तो काल रोज्नुभयो भनौँ न, मृत्यु रोज्नुभयो, त्यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने हाम्रो कुरा हो।
अब गिभिना मगरले जसरी काम गरेर अहिले समाजमा राम्रो छाप छोडिराख्नु भएको छ, उनको लोकप्रियता पनि त्यत्तिकै बढिरहेको छ। त्यो सँगै यो दुर्घटनालाई लिएर भनौँ या अहिलेको वज्रपातलाई लिएर मान्छेले विभिन्न टिका टिप्पणी गरे, त्यसमा कतै कुल देवताहरू नमिलेको कारण कुल बिग्रियो भने चाहिँ घरको प्रमुखलाई नै विशेष हानि पुग्छ भन्छ। यो के हो त? तपाईँ एक पेसा एक ढङ्गबाट तपाईँ धर्मकर्ममा नजिक हुनुहुन्छ, आफै धामी झाँक्री पनि हुनुहुन्छ, यो कुरालाई मान्यता दिन मिल्छ त?
यो चाहिँ एउटा कुल कुलेनी बिग्रियो भने नष्ट हुन्छ, असफल हुन्छ, कामहरू गरेको कामहरू सफल हुँदैन भन्ने परम्परा हो। एउटा संस्कारको रूपमा हामीले यसलाई बुझेको छौँ। म आफै झाँक्री भएको कारणले पनि हामी कुल कुलेनीलाई, देवी देवतालाई, सिमे भूमिलाई जहिले पनि खुसी राख्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। तर यो चाहिँ एउटा चलन हो, संस्कार हो। तर यसैले गर्यो भनेर दोष दिने चाहिँ होइन। मेरो विचारमा उसैले गर्यो, भगवान्ले नै दण्ड दियो, कुल कुलेनीले नै दण्ड दियो भन्ने। तर उहाँहरूको जुन वर्ग जातको धर्म संस्कृतिको जे छ, आफ्नो कुल कुलेनी देवी देवता होइन, मेन कुरो त कुल हो, आफ्नो वंशको कुल हुन्छ, त्यो कुललाई चाहिँ खुसी बनाउनु पर्छ भन्ने एउटा परम्परा छ। त्यो चाहिँ गर्दा राम्रो, त्यो चाहिँ गर्दा राम्रो। तर त्यसैले मृत्यु दियो भन्ने चाहिँ होइन है। फेरि कसैले भन्छन् ए कुल कुलेनी बिग्रेर उहाँको मृत्यु भयो भन्ने चाहिँ त्यो गलत हो, त्यो चाहिँ होइन। तर आफूले हिजो जो हामीले विश्वासको कुरा हो है, फेरि सबभन्दा ठुलो भनेको विश्वासको कुरा, कुल कुलेनी देवी देवता, आफ्नो सिमे भूमि होइन, आकाश पताल सबै भगवान्हरूलाई चाहिँ एउटा पूजा गर्ने, खुसी बनाउनु पर्छ भन्ने एउटा हाम्रो चलन हो। तर त्यो चलन नमानेर नगरेर मृत्यु भयो भन्ने कुरो चाहिँ होइन,
त्यो मिथ्या आरोप मात्रै हो।
मिठ्याएर हो, त्यो हुँदैन। त्यो अब मान्छेले भन्छन्, अनेक भन्छन्, ए कुलकुलेनी बिग्रिएछ, कुललाई मानेन छ, कुलले दण्ड दियो, मृत्यु दियो भनेको, त्यो चाहिँ होइन। मृत्यु दिँदैन। जहिले पनि आफ्नो कुलले त आफूलाई रक्षा गर्छ, देवी देवताले त रक्षा गर्छ। किनभने हामीले उहाँहरूलाई पनि सम्झ्यो भने, हामीलाई उहाँलाई राम्रो पूजा एउटा आस्थावान भएर बस्यो भने उहाँले पनि हामीलाई राम्रो गर्छ। कुलले पनि देवी देवता एउटा शक्ति हो, विश्वास हो, यता शक्ति पनि दिन्छ, एउटा विश्वास पनि हो कुलकुलेनी भनेको कुरा। कुलकुलेनी चाहिँ सकभर आफ्नो धर्म संस्कृति नछाड्नुहोस् भन्छु म। जे चाहिँ आफ्नो वर्ग जाति भगवान् परापूर्वकालदेखि भनौँ न, आफ्नो बाजे बज्यैले गरेर आएको एउटा चलन चाहिँ चलाउँदा केही फरक पर्दैन।
उसो त अहिले पछिल्लो समय इन्टरकास्ट विवाह गर्यो भने आफ्नो सन्तानहरू राम्रो हुन्छ, क्रस भएपछि अझ राम्रो हुन्छ भन्ने एउटा चलन छ पछिल्लो पुस्तामा। पहिला चाहिँ आफ्नै जातकोलाई बिहे गर्नुपर्छ भन्ने थियो। समग्रमा उनीहरूको विवाह अन्तर्जातीय छ, तर समाजले स्वीकारे, दुईजनाले स्वीकारे, उनीहरू जीवन बिताउने हो, उनीहरूले स्वीकारिसकेपछि पनि बिचमा यी विभिन्न खालका फन्डा ल्याउने ती व्यक्तिहरूमाथि चाहिँ तपाईँको प्रहार के रहन्छ?
कस्तो अब जात भन्यो, अन्तर्जाति भनेको कस्तो? अन्तर्जाति भनेर के त मान्छेले मान्छेसँगै बिहे गरेको त हो नि।
हो,
जात त दुई थरी, दुईवटा मात्रै हुन्छ, एउटा पुरुष हो, एउटा महिला हो। कहाँ छ जात? जातलाई दोष दिएर भ्रम फैलाउने, मानवको मान्छेले गर्न खोज्ने मान्छेहरूको एउटा ऊर्जा देख्न नसक्ने ईर्ष्या गर्ने व्यक्तिहरूले भन्ने कुरा हो। मान्छेको जात भनेको दुई जात हो, एउटा पुरुष एउटा महिला। यो अन्तर्जात उन्तर्जात भनेको यो कुरा हामीले बोल्नु पनि हुँदैन, यो बेकारको काम हो, बकवास हो। अब हिजोको चाहिँ सामन्तीहरूले एउटा भनौँ न आफ्नो जात ठुलो जात हो, धर्म ठुलो भनेर जो लुटी खानेहरूले होइन, एउटा गुरुको नाममा लुटेर खानेहरूले भन्ने कुरा हो। तर यो अहिलेको 21 सेन्चुरीमा यसो भन्दा यो खराब हो, यो गलत हो, हामीले यसो भनिरहनु जरुरी होइन। अन्तर्जाति बिहे गर्यो, उहाँलाई नराम्रो भयो, उहाँको चाहिँ आमा मृत्यु भयो, भाइ मृत्यु भयो भनेर कसैले भन्छ भने त्यो जति मूर्ख यो संसारमा कोही पनि हुनु सक्दैन, एकदमै मूर्ख मान्छे हो।
हो, त्यो पनि हो।
हजुर
अब हामीले जसरी गिभिनाको आमा बाटो काट्दै गर्दाको दृश्य देख्यौँ, त्यहाँ बुबा आमा सँगै हुनुहुन्थ्यो अरे, दुईजना बुबा आमा भन्ने कुरो छ। बुबा वरै बस्नुभयो, आमा अलिकति हतार गरेर जाँदै गर्दा कतै आफ्नै श्रीमानले पनि श्रीमतीलाई एकछिन बसै अर्थात् कन्ट्रोल गर्न नसकेको जस्तो दृश्य देखेँ, त्यो तपाईँले देख्नुभयो?
होइन, त्यो हामीले सामाजिक सञ्जालमा आयो नि, फुटेजहरू आयो नि, त्यसो भन्दा बाबालाई दोष दिनु पनि राम्रो होइन।
हो,
उहाँको काल त्यही थियो, उहाँको मृत्यु हुनुपर्ने दिन त्यो थियो। तर एउटा संयोग भन्छ नि, संयोग, एउटा समय त्यस्तो आयो, उहाँलाई मृत्यु आएको। मृत्यु आएको समय कसैलाई थाहा हुँदैन, न श्रीमानलाई थाहा हुन्छ न श्रीमतीलाई थाहा हुन्छ। यदि मेरो श्रीमती मर्छ त्यो गाडीले किच्छ भने उहाँले समातेर राख्थ्यो नि त, किन लाग्छ? त्यो कसैले थाहा हुने चिजै होइन त। अनि यसलाई दोष दिइरहने श्रीमान चाहिँ गएर बुढाले चाहिँ कसैले भन्छ गच्यारिदियो भन्लाले, हामीले मानिदिनु पर्ने त्यो होइन, त्यो गलत हो। तर त्यो चाहिँ दुर्घटना चाहिँ म के देख्छु भने त्यो अलिकति यसको भनौँ गाडी चालकको ड्राइभर पनि गलत हो कि त्यसले राम्ररी हेरेन, अलि स्पिड ओभर भएको कारणले गर्दा त्यसले ब्रेक लाउनु पनि भ्याएन, त्यति स्पिडमा थियो त्यो गाडी।
हो, अलि स्पिड पनि देखिन्छ।
त आमालाई त ठोकेर त आमा त उछिट्यो नि, उछिटेपछि टाउकोमा चोट लागेपछि मान्छेको मृत्यु हुन्छ, स्वाभाविक नै हो त्यो त, दुई मात्रै भएन। सबभन्दा संवेदनशील भनेको मान्छेको हेड नै हो, टाउको नै हो। टाउकोमै ठोकिसकेपछि हस्पिटलमा गएर उहाँको मृत्यु भयो। तर यो बाबालाई दोष दिने, यो समयलाई दोष दिने, केलाई दोष दिने होइन, उहाँको आमाको एउटा मृत्यु हुने पल, मृत्यु हुने समय त्यो रहेछ भनेर हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। तर उहाँको जन्मको साइडमा पनि मैले अघि भने नि, कालमा दाजुभाइ हुँदैन, ठुलो पनि हुँदैन, सानो पनि हुँदैन, जन्मिँदै पनि मान्छेको मृत्यु हुन्छ नि। तर त्यो मृत्यु हुने, मृत्यु लिएर आएको उसले, मृत्यु जन्मको साथसाथ मृत्यु पनि लिएर आएको मानवता संसारमा हामीले देख्यौँ नि, बच्चा मर्छ नि भने जस्तै यो अहिले विभिन्न सामाजिक सञ्जालमा चाहिँदो नचाहिँदो टिक्का टिप्पणी, बाबाले समातिदियो भए एकछिन, बाबाले एकछिन रोकिदियो भए रोक्थ्यो, बाबाले नै पठाइदियो, कसैले बाबाले गरेर चाहिँ मऱ्यो भन्न पनि बेर लाउँदैन। त्यो हुनाले यस्तो कुरा मिथ्या कुराहरू हामी जतिको मान्छेले सुन्नु हुँदैन। उहाँको मृत्यु भयो, अब बाँच्नेहरूलाई के गर्ने भन्नेतिर चाहिँ लागौँ हामी।
हो। अब गिभिना आफै पनि समाजमा परिवर्तन खोजिरहेको, समाजमा छुट्टै छवि बनाउँदै गरेको, उनकै जीवनशैलीबाट धेरैले धेरै ज्ञान पनि सिकेको छ। अब यो घटनाबाट के सिक्ने, अर्थात् गिभिनाको भाइले आमासँगै जब देहत्याग गरे त्यो घटनाले आमाप्रतिको माया हुनेले गर्ने चाहिँ यही हो भन्ने कि आमाको माया हुने व्यक्ति यत्तिको चाहिँ बहादुर हुन्छ भनेर विश्लेषण गर्ने?
बिल्कुल होइन, त्यसो हुँदैन। मृत्यु, आमाको मृत्यु भयो भने आफूले मृत्यु रोज्नु भनेको त्यो होइन, अघि पनि भने मानवीय सभ्यतामा त्यो हुनु हुँदैन है। मानव भनेको जन्मेपछि स्वार्थ हो, स्वार्थ जसको पनि हुन्छ भनिन्छ नि। बच्चाले नरोइकन आमाले दुध खाँदैन नि, होइन?
हो,
बच्चा रोएपछि बल्ल भोक लागेछ भने आमालाई होस हुन्छ, तर जानेर गर्दैन नि। मृत्यु पनि त्यस्तै हो, जानेर गरेर आउने चिज हो र भने मृत्यु, अब मृत्यु हो उहाँको।
होइन।
यसलाई चाहिँ हामीले स्वीकार्न जरुरी छ मानव सभ्यतामा है, स्वीकार्न नै जरुरी छ। अब यो गिभिनाजीको बारेमा सामाजिक क्षेत्रको कुरा गरेर हामीले बढाइ चढाइ गरेर कहिले पुग्दैन, कहिले पनि हुँदैन, उहाँलाई मूल्याङ्कन हुँदैन। यो राज्यले गर्नुपर्ने मूल्याङ्कन पनि थियो। उहाँ जतिको एउटा चेलीले छोरीले यस्तो सोसियल काममा सामाजिक क्षेत्रमा काम लागेको आमा बाउ मृत्यु हुन्छ, हाम्रो पनि हुन्छ। मैले अघि पनि भने मेरो आमाको हुनुभयो, मैले देख्न सक्छु त, आमा बित्नुभयो भनेर म पनि मर्दियो भने यो संसारमा मैले के गर्न सक्छ, म त के गर्नु बाँकी छ नि त, के गर्नुपर्छ नि। आमाको नाममा, आमाको नामबाट चाहिँ के गरिदियो भने दान गरिदियो अथवा आमाको नाममा कुनै किसिमको लागि के गरिदियो, सामाजिक क्षेत्रमा काम गर्यो भने त्यो पुण्य कमाउँछ भन्ने एउटा हाम्रो चलन पनि छ। त्यसो गर्नुको बदला उहाँले त मृत्यु रोज्नुभयो, किनभने आमासँग म पुग्छु र आमासँग जान्छु भन्ने एउटा आमाको करुणा, आमाको माया उहाँले बिर्सिन सक्नु भएन। किनभने उहाँको त श्रीमती थियो हुनुहुन्थ्यो, बच्चा हुनुहुन्थ्यो होइन, बच्चा छ मेरो, यो बच्चाहरू म मऱ्यो भने यो बच्चाहरू त टुरो भयो नि। अब त्यो बच्चाहरू त्यो परिवार कस्तो भयो हेर्नुहोस् त, आमा पनि मृत्यु हुनु, अब त्यो बच्चाको बाउ पनि मृत्यु हुनु भनेपछि झन् बाँच्नेलाई त झन् एकदमै ऊ भएन, अप्ठ्यारो भएन, दुःख भएन।
हो।
अब उहाँलाई बचाउने कसले त, सबै मरेर त हुन्न नि। त्यही हुनाले कदाचित यस्तो हुन्छ, यस्तो भएको घटनाहरू थुप्रै छ मानव सभ्यतामा, तर यसो नगर्दा राम्रो भन्ने मेरो सोच हो।
अब यो घटनामा धेरै खालले धेरै खालको टिका टिप्पणी पनि गरिरहेको छ। तपाईँ जस्तो समाजसेवी र तपाईँ जस्तो बुद्धिजीवीले गिभिना मगर र उनको परिवारलाई दिने सान्त्वना र सहानुभूति के हो?
मैले त के भन्छु भने बहिनी प्लिज तपाईँको मिडियाबाट सुन्नुहुन्छ, म भेट्न पनि जान्छु, तपाईँ नआत्तिनुहोस्, हामी साथमा छौँ। तपाईँलाई के गर्नु पर्यो, हामीले के सहयोग गर्नु पर्यो, माइतीको नाताले, दाजुभाइको नाताले हामीले त सम्मान गरेको, उहाँ त हाम्रो त उच्च मूल्याङ्कनमा छ, वैदेशिक रोजगार उद्धार नेपालको सामाजिक संस्थाको उसमा त लिस्टमा ए यस्तो चेलीहरू थुप्रै जन्मोस् भने तपाईँ नआत्तिनुहोस्, यस्तो हुन्छ, घटना हुन्छ, भोलि तपाईँ हामी पनि मृत्यु हुन्छ है फेरि, न तपाईँले चाहेर मलाई बचाउनुहुन्छ, मैले चाहेर न तपाईँलाई बचाउनुहुन्छ, तर काल आइसकेपछि मर्छ। त्यही हुनाले यो कुरा चाहिँ नभए नबिर्सिनुहोस्। तपाईँलाई वज्रपात भयो, एउटा आमा गुमाउनु पर्नेको बेलाको एउटा त्यो अवस्था र भाइ एउटा माइती गुमाएको एउटा अवस्था, यो त वर्णन गरेर भनेर साध्य पनि छैन। यस्तो भयो, यस्तोमा तपाईँ एकदमै हामी छौँ, मैले अघि पनि भने हामी छौँ तपाईँलाई सहयोग गर्ने, कहिले पनि हतोत्साही नहुनु, कहिले पनि नआत्तिनुहोस्, तपाईँको सधैँ जय हुनेछ, किनभने तपाईँले राम्रो काम गर्नुभएको छ। तपाईँले कुनै भगवान्ले अहिले भन्छ नि भगवान्ले दण्ड दियो अथवा भगवान्ले कुलकुलेले मानेर यस्तो भयो भने तपाईँलाई कुलकुलेले पनि राम्रै गर्छ, किनभने यो भाग्य हो, भाग्यको खेल हो। भाग्यको खेलमा तपाईँ राम्रो काम गरिरहनु भएको छ, तपाईँलाई भगवान्ले पनि सपोर्ट गर्छ। अनि सपोर्ट गर्ने व्यक्तिहरू तपाईँको अगाडि पछाडि थुप्रै छ, लाखौँ लाख छ। त्यही भएर तपाईँ एक्लै कहिले नमान्नुहोस्, हामी छौँ, तपाईँ हामी हाम्रो पनि परिवार हो नि।
हो।
आमा गुमाउनु भयो, अर्को आमा छ, हुन्छ, दिदीबहिनी हुन्छ, दाजुभाइ हुन्छ। हामी त गुमायो भन्दैमा, मृत्यु भयो भन्दैमा आत्तिएर मातेर हिँड्यो भने त हाम्रो त मानव सभ्यता त प्रगति त हुँदैन। त्यस कारणले तपाईँ एकदमै गिभिना बहिनी तपाईँ नातिनुहोस्, हामी छौँ तपाईँको पछाडि थुप्रै लाखौँ लाखौँ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, आमा बाउहरू हुनुहुन्छ। एउटा आमा मृत्यु भयो, अर्को आमा हुनुहुन्छ, त्यसो भने नातिनु होला भन्न म चाहन्छु।
अब उहाँ अहिले धरानको बुहारी बनिसकेपछि हिजो गिभिना जस्तो बुहारी पाउँदा भनेर जसरी खुसी उल्लास उहाँले मनाइराख्नु भएको थियो, यो घटनाले उहाँ पनि दुखी हुनुहुन्छ। अब यो घटना सँगसँगै तपाईँले उहाँको परिवारलाई पनि सान्त्वना दिनुहोस् कि अर्थात् उता धरानपट्टिको जो परिवार हुनुहुन्छ उहाँलाई पनि एउटा यस्तो राम्रो सन्देश दिनुहोस् कि ताकि उहाँहरूले गिभिनाजीलाई अझ राम्रो तरिकाले हेर्ने वातावरण बनोस्।
अब यसमा चाहिँ तपाईँको के भन्छु भने तपाईँ उहाँको भर्खरै बिहे भएको हो क्यारे, त्यहाँका ज्वाइँ साहबहरूलाई, ज्वाइँ साहबको परिवारलाई, उतापट्टि केटा पक्षको परिवारहरूलाई तपाईँले जसरी माया गरेर जसरी प्रेम भएर तपाईँले विवाह गर्नुभयो, त्यहाँ त्यो चाहिँ तपाईँहरूको कहिले नटुटोस्, अझ स्नेह, अझ प्रगाढ, अझ तपाईँहरूको माया प्रेममा अझ बढी विश्वास होस् र तपाईँहरू पनि आत्तिनु पर्दैन।
हो।
हुन्छ यस्तो मान्छेको मृत्यु भनेको कुनै नौलो कुरो होइन, त्यो भइरहने चिज हो, मानव सभ्यतामा हुने र प्राकृतिकले दिएको then हो। तपाईँहरूले हाम्रो छोरीलाई अझ माया दिनुहोस्, अझ राम्रो गरिदिनुहोस्, अझ आमा बाउ आमाको मृत्यु भएको छ त्यो बिर्सिने माया उताको बाउ र आमाले दियोस्, त्यो नै सबभन्दा राम्रो हुनेछ।